वेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो।
29 गते स्थापना भएको हो। हाल काठमाडौँको नारायणहिटीमा तैनात यस गणका निमित्त गणपति सेनानी श्री प्रदीप केसी हुनुहुन्छ। रूपमा भने रणबहादुर शाहको राज्यकालमा विक्रम सम्वत 1840 वैशाख 1 गते त्रिजङ कम्पनीको रूपमा स्थापना भएको हो। हाल लमजुङ जिल्लामा तैनात यस गणका कर्नल कमान्डान्ट प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापा हुनुहुन्छ भने गणपति प्रमुख सेनानी श्री शिखर।
Right Honorable President and the Supreme Commander of Nepali Army, Mrs. Bidya Devi Bhandari. May I kindly request you all to rise.
अब सम्माननीय राष्ट्रपतिज्यूबाट वीर सैनिक स्मारकमा पुष्पहार चढाई श्रद्धाञ्जली अर्पण हुनेछ।
The chief guest is now laying honor wreath on the Martyrs Memorial.
अब सम्माननीय राष्ट्रपतिज्यू समक्ष प्रधान सेनापतिज्यूबाट कार्यक्रम पुस्तिका जाहेर हुनेछ।
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब महाशिवरात्रि तथा सेना दिवसको अवसरमा विभिन्न फर्मेसनमा राइफल तथा तोपबाट बढाइ प्रारम्भ हुनेछ। सुरुमा पाटा पाटाबाट राइफल बढाइ।
Now ends with the cannon salute.
अब मार्च पास्ट प्रस्तुत हुँदैछ। कबाजले प्रमुख अतिथिज्यूमा सलामी अर्पण गर्दा र आफ्नो सामुन्ने निशान आइपुग्दा युनिफर्ममा रहनुभएका महानुभावहरूले यथास्थानमा उभिएर सलाम गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Now, march past will be presented. All the uniformed personnel are kindly requested to rise while the colors pass in front of you.
Nepal cavalry March पास्टको क्रममा अगाडि बढिरहेको छ।
Nepal Cavalry now presenting the national flag of Nepal, the Chief of the Army Staff flag, and the flags of 8 divisions of Nepali Army.
Shri Sarduljang Gulm March पास्टको क्रममा अगाडि बढिरहेको छ। कमान्डर हुनुहुन्छ सेनानी श्री श्रवण कुमार प्रजापति। राष्ट्र निर्माता पृथ्वीनारायण शाहले नेपाल एकीकरणको क्रममा खडा गर्नुभएको शार्दुल फौजलाई सहभागी गराई विक्रम सम्वत 1856मा शार्दुलजङ गुल्मको स्थापना भएको हो।
The Battalion Commander Group of Sri Kali Raksha Battalion Engineers with the colors received today. The commanding officer is Lieutenant Colonel Pradeep Thapa.
Shri मध्यपूर्वी पृतनाको गुल्म अगाडि बढिरहेको छ। गुल्मपति हुनुहुन्छ सेनानी श्री अमरबहादुर थापा। यस पृतनाको हेडक्वार्टर बर्दिवास सैनिक शिविर महोत्तरीमा रहेको छ भने पृतनापति उपरथी श्री नरेश चन्द्र भट्ट हुनुहुन्छ। पृतनापति उपरथी श्री गोकुल भण्डारी हुनुहुन्छ।
The Western Division. March past led by Major Chandra Kumar Ali.
This division headquarters is located in Pokhara, and the General Officer commanding of this division is Major General Gokul Bhandari. The Northwestern Division. March Past led by Major Abhaya Thapa. The division headquarters is located in Surkhet, and the General Officer commanding of this division is Major General Saroj Pratap Rana.
कार्य तालिम केन्द्रमा प्री डिप्लोइमेन्ट तालिम गरिरहेका शान्ति सैनिकहरूको टोली मार्च पास्टको क्रममा अगाडि बढिरहेको छ। कमान्डर हुनुहुन्छ सेनानी श्री शिवशरण गुरुङ। मार्च पास्टको क्रममा अगाडि बढिरहेको छ। कमान्डर हुनुहुन्छ सहसेनानी आस्था घिमिरे। नेपाली सेनामा महिला सैनिकहरूका लागि विक्रम सम्वत 2074 साउन 1 गते स्थापना भएको गोरखकाली गुल्म पहिलो युनिट हो। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा व्यक्तिगत तथा समूहगत इभेन्टमा राष्ट्रको लागि 23 स्वर्ण, 31 रजत र 49 काँस्य गरी कुल 103 पदक जित्न सफल त्रिभुवन आर्मी क्लबका खेलाडीहरूको टोली अगाडि बढिरहेको छ। कमान्डर हुनुहुन्छ सहसेनानी श्री गगनबहादुर महतरा।
Distinguished guests, ladies and gentlemen, now we will present a demonstration of weapons, equipment and vehicles in use in the Nepali Army.
Artillery बाहिनी आर्टिलरी सम्बन्धी हतियार तथा उपकरण सहित अगाडि बढिरहेको छ।
Artillery Brigade with artillery guns and howitzers.
Engineers बाहिनी विभिन्न कम्ब्याट इन्जिनियर्स उपकरण सहित अगाडि बढिरहेको छ। सिग्नल बाहिनी विभिन्न सैनिक सञ्चार उपकरण सहित अगाडि बढिरहेको छ।
Signal Brigade with combat communication equipment.
हवाई सुरक्षा बाहिनी हवाई सुरक्षा सम्बन्धी हतियार तथा उपकरण सहित अगाडि बढिरहेको छ।
Air Defense Brigade with air defense guns and radars.
Mechanised बाहिनी एपिसी र एमपीबी सहित अगाडि बढिरहेको छ।
Mechanized Brigade with armored protected vehicles and mine protected vehicles.
Shri शान्ति सेना सञ्चालन निर्देशालय शान्ति स्थापना कार्यमा प्रयोग हुने उपकरण सहित अगाडि बढिरहेको छ।
Directorate of Peacekeeping Operations displaying the equipment made ready for the probable deployment in UN peacekeeping operations.
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, आजको यस समारोहमा पूर्व निर्धारित फ्रीफल जम्प खराब मौसमका कारण नहुने जानकारी गराउँदछु। समेटिएको ब्यानर सहित अगाडि बढिरहेको छ।
Directorate of National Park and Wildlife Reserve highlighting the roles and achievements of Nepali Army in nature conservation.
इन्जिनियरिङ विभाग विभिन्न विकास निर्माणमा प्रयोग हुने उपकरणसहित अगाडि बढिरहेको छ। उद्धारको प्रदर्शन हुन गइरहेको छ।
Distinguished guests, ladies and gentlemen, we would like to kindly inform everyone that the scheduled free-fall jump has been cancelled due to the inclement in weather conditions. Now we are presenting the demonstration of firefighting.
केही समय अघि अस्ट्रेलियामा भएको आगोलागी सम्बन्धी विभत्स घटनासहित विश्वमा आगोलागी सम्बन्धी घटनाहरूबाट वर्षेनी ठूलो मात्रामा जनधनको क्षति हुने गरेको छ। यसै सन्दर्भमा अबको प्रदर्शनीमा सहरी इलाकामा ठूला र अग्ला भवनहरूमा हुने आगोलागीको बेला फँसेका व्यक्तिहरूलाई हेलिकप्टर तथा उद्धार सम्बन्धी विशेष कलाको प्रयोग गरी कसरी उद्धार गरिन्छ भन्ने देखाइनेछ।
Fire hazard causes huge loss of lives and properties every year in Nepal, especially during summer. We are presenting a heli rescue operation in an urban scenario.
देशमा वर्षेनी हुने विभिन्न प्रकारका प्राकृतिक प्रकोपहरूमा नियमित उद्धार कार्यमा खटिँदै आएको नेपाली सेनाको विशेष फौज बाहिनी अन्तर्गत रहेको श्री युद्धभैरव गणको विशेष टिमबाट यस उद्धार सम्बन्धी कलाको प्रदर्शन हुन गइरहेको छ। यस किसिमको नियमित उद्धार कार्यमा श्री हवाई महानिर्देशनालयका अनुभवी क्रू मेम्बरहरूको समेत विशेष योगदान रहँदै आएको छ। आजको यस उद्धार सम्बन्धी प्रदर्शनीमा पाइलट हुनुहुन्छ महासेनानी श्री सञ्जीव घिमिरे र महासेनानी श्री विनायक बहादुर सिंह। सैनिक मञ्चको अगाडि मैदानको दायाँ भागमा रहेको दुई तले मक हाउसले आगोलागी भइरहेको काठमाडौँमा रहेको 5 तले घरको प्रतिनिधित्व गर्दछ, जसको छानामा केही व्यक्ति मद्दतको लागि गुहार मागिरहेका छन्। आगोलागी नियन्त्रणका लागि बारुण यन्त्रसहितको टिम घटनास्थल पुगे तापनि घरमा फँसेका व्यक्तिहरूको ज्यान अझै जोखिममा रहेको कारण विशेष उद्धार टिमद्वारा हेलिकप्टरको प्रयोग गरी उद्धार गरिनेछ।
A mock house on the right side of the ground represents a two-storied building in Kathmandu. The building has caught fire and few people are trapped. Despite the efforts of firefighters, the fire is threatening the lives of the trapped people. Therefore, a rescue team is dispatched to the incident site. The team will demonstrate various techniques of hoisting, insertion and extraction to rescue the trapped people to safety.
घरमा फँसेका व्यक्तिहरूलाई उद्धार गर्ने क्रममा सहसेनानी युवराज श्रेष्ठको नेतृत्वमा हेलिकप्टरबाट आएका उद्धार टोलीहरू फास्ट रोपको माध्यमबाट घरको छतमा ओर्लदैछन्। घरको छतमा ओर्लिएपछि उद्धार टोलीले उद्धार गरिने व्यक्तिहरूको अवस्था अनुसार प्राथमिकता निर्धारण गरी उद्धारको लागि तयार गर्नेछन्।
The rescue team under the command of Captain Yuvraj Shrestha is slithering on a fast rope. The team will now perform trials of the victims on the rooftop for the rescue.
अहिले विशेष उद्धारको लागि प्रयोग गरिएको अगुस्टा हेलिकप्टरमा अट्याच रहेको होइस्टिङ प्रणालीको बास्केट मार्फत उद्धार टिमको मेडिक घरको छतमा झारिरहेको छ।
Now the medic is being brought down in a rescue basket from the AW-139 helicopter.
अहिले दुईजना गम्भीर घाइतेहरूलाई बास्केट मार्फत हेलिकप्टरमा तानिँदैछ भने बाँकी दुईजनालाई स्पाइस विधिद्वारा उद्धार गरिने तयारी गरिँदैछ। साथै उद्धारका लागि खटिएका विशेष उद्धार टिम पनि स्पाइस विधि मार्फत घटनास्थलबाट बाहिरिने तयारी गर्दैछन्।
Two of the critically wounded victims are hoisted to the helicopter, while two other victims and the rescue team are preparing to extract using spice techniques.
लागि उद्धारको अपरेसन पुरा भए पश्चात बारुण यन्त्रसहितको टिम बेस फिर्ता हुनेछ भने हेलिकप्टर मार्फत विशेष उद्धारमा खटिएको टिमलाई नजिकको सुरक्षित स्थानमा अवतरण गराई घाइतेहरूलाई अस्पताल लगिनेछ।
Now there will be a mass performance on individual soldierly skills, including Khukuri drill, Mass Piti, Mugdal, Taekwondo and Shoot to Kill. In battles and personal bravery, making it our national weapon. Similarly, Taekwondo is one of the most famous forms of martial arts for self-defense. Mass Piti and Mugdal are practiced for mental and physical fitness, while Shoot to Kill develops confidence in oneself and their weapon. Khukuri is known all over the world as Gurkha knife. This particular drill comprises aggressive techniques of the use of Khukuri, covering 360 degrees movement of martial arts. It has been brought into practice since the last 5 years in the Nepali Army.
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब नेपाली सेनाका हेलिकप्टरहरूबाट डमरू फर्मेसनमा फ्लाई पास्ट हुनेछ।
Distinguished guests, ladies and gentlemen, now there will be a fly past by helicopters of the Nepali Army.
Fly पास्टका commander हुनुहुन्छ पाइलट प्रमुख सेनानी श्री रविन्द्र बहादुर बस्नेत, सेनानी श्री अनिस कुँवर, प्रमुख सेनानी श्री रतन श्रेष्ठ, सहसेनानी श्री शिशिर कोइराला र सेनानी श्री योगेश डङ थापा। त्यसैगरी फ्लाइट इन्जिनियर उपसेनानी श्री सबिन अधिकारी र फ्लाइट समन्वय अधिकृत प्राविधिक प्रमुख सेनानी दिपेन्द्र कर्माचार्य हुनुहुन्छ।
Come to an end of the Mahashivaratri and Army Day Ceremony 2076. On behalf of all ranks of Nepali Army, we would like to extend our sincere gratitude to all our distinguished guests for your gracious presence here today. Thank you.
जाँदा जाँदै नेपाल भ्रमण वर्ष 2020 को प्रवर्धनको लागि नेपाली सेनाको आयोजनामा आज साँझ 5 बजे काठमाडौँ दरबार स्क्वायरमा हुने संयुक्त साङ्गीतिक ब्यान्ड प्रदर्शनीमा यहाँ उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूलाई हार्दिक निमन्त्रणा गर्दछौँ। काठमाडौँ महानगरपालिका सङ्घको समन्वयमा सञ्चालन हुने उक्त कार्यक्रममा नेपाली सैनिक ब्यान्ड, नेपाल प्रहरी ब्यान्ड, एपीएफ ब्यान्ड र बेलायती सेनाको the band of the brigade of गोर्खाजको विभिन्न साङ्गीतिक प्रस्तुति रहनेछ। साथै फागुन 23 गते साँझ 5 बजे भक्तपुर दरबार स्क्वायरमा र फागुन 24 गते साँझ 5 बजे पाटन दरबार स्क्वायरमा हुने कार्यक्रमहरूमा पनि यहाँहरू सम्पूर्णलाई हार्दिक निमन्त्रणा गर्दछु। धन्यवाद।
Ladies and gentlemen, we would also and the band of Brigade of Gorkhas in association with Kathmandu Metropolitan to promote Visit Nepal Year 2020. Also, we extend an open invitation to you all for the concert to be organized in Bhaktapur and Patan Durbar Square on 23rd and 24th of Fagun respectively. Thank you.